विभिन्न तहमा रहेर काम गरिरहनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू उपस्थित, मैले मान्नुपर्ने आदरणीय कटारीवासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेनजी व्यवसाय गरेर बसिरहनुहुने व्यवसायी महानुभावहरू, लाइभबाट मलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैलाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न है, किनभने गफले देश बन्दैन। गफले देश बन्ने हो भने 70-80 वर्षदेखि हामीले गफ सुन्दै आयौँ, भाषण सुन्दै आयौँ, खोइ त है अझै पनि के खाउँ र के लाउँको स्थितिमा हामी छौँ। यहाँ यत्र युवाहरूमा देखिरहेको छु, कोही पढिरहेका होला, कोही पढाइ छोडिसकेको होला, पढेर पनि के गर्नु हो, यो केही त हुँदैन, कामै लाग्दैन भन्ने होला। कोही कोरियन भाषाको वर्णमाला सिक्दै हुनुहुन्छ होला, कोरियन भाषा सिक्दै होला होइन। कोही भर्ती लाग्नुको लागि मुटु फुटिन्जेल कुद्दै होलान् होइन। यतातिरको दोकानहरू पनि चलिरहेको छ जस्तो मलाई त्यति लागेन है। यस्तो स्थिति हामी छौँ। स्वास्थ्य चौकी पनि त्यति हाम्रो चाहिँ गतिलो छैन, अस्पताल गतिलो हुने कुरै भएन, यहाँसम्म कि शान्ति सुव्यवस्थासम्म पनि हाम्रो छैन। त्यसो भएको कारणले गर्दाखेरि ती सारा कुराहरूलाई हामीले हेर्दाखेरि हामीले चाहे जस्तो, शहीदले चाहे जस्तो देश बनेको छैन। त्यसो भएको कारणले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, अब हामीले सोच बदल्ने बेला आयो, भोट बदल्ने बेला आयो। हामीले हाम्रो सोच नबदलुन्जेलसम्म हामी हाम्रो भोट बदल्न सक्दैनौँ। त्यसो भएको कारणले हामीले परिवर्तन ल्याउँछौँ, परिवर्तन ल्याउने, परिवर्तन हुनुपर्छ भन्ने कुरालाई रट्टा मारिरहनु आवश्यक छैन। आफ्नो सोच बदलौँ। सोच बदल्ने बित्तिकै हामी हाम्रो भोट पनि बदल्नको लागि तयार हुनेछौँ र हाम्रो भोट नबदलुन्जेलसम्म यो देशको अवस्था बदल्न सक्दैन। त्यसो भएको कारणले यसपालि भोट बदल्नुपर्छ भनेर म यहाँहरूलाई अपिल गर्नका लागि छोटो समय, म यहाँ धेरै बेर बोल्न चाहन्न, किनभने हामी असहज ठाउँमा पनि उभिरहेको जस्तो मैले देखिरहेको छु। धेरै बोल्न म चाहन्न। हामी आफ्नो यसपालि भोट बदलौँ। अब भोट त बदल्ने, किन बदल्ने, कहाँ बदल्ने, कहाँदेखि कहाँ बदल्ने, त के बदल्ने, रातोदेखि कालो बदल्ने कि कालोदेखि सेतो बदल्ने, के बदल्ने, त्यसको लागि मैले केही कुराहरू यहाँहरूलाई सहयोग गरौँ भनेरै आएको छु। यो देश बन्दाखेरि मलाई पनि फाइदा छ, तपाईँलाई पनि फाइदा छ। यो देश उन्नत हुँदाखेरि, विकसित हुँदाखेरि हामी सबैको सेवा सुविधा र समृद्धिको ग्यारेन्टी हुन सक्छ। त्यसो हुँदाखेरि यो देश बनाउनका लागि होइन, मैले यहाँहरूलाई केही सुझावहरू दिन्छु। यहाँहरूको पनि छ भने एक दुईवटा सुझाव लगेर जान्छु, एकहोरो हुनुपर्छ भन्ने पनि छैन। अब हामीले पुराना दलहरूलाई हेर्दै आयौँ, थुप्रै हेर्दै आयौँ, कति हेऱ्यौँ हेऱ्यौँ होइन, कति त 35 वर्षदेखि हामी होला सङ्गठित सदस्य, सक्रिय सदस्य के के भन्छ, 40 वर्षदेखि हामी लागिरहेको होलाौँ। तर ती पार्टीहरूमा आबद्ध भएर हामी बसिरहँदाखेरि यो देशले कतिको उन्नति गर्यो त, आर्थिक उन्नति कति गर्यो होइन, भौतिक उन्नति कति गर्यो, शैक्षिक उन्नति कति गर्यो, यी सारा कुराहरूलाई हामीले पक्षपाती नभइकन अब हामीले मूल्याङ्कन गर्नुपर्छ। हामीले मूल्याङ्कन गर्नै पर्छ है, आफ्नो समीक्षा गर्नै पर्छ, आफ्नो आत्मा समीक्षा गर्नै पर्छ है। छिमेकी मुलुकहरू कहाँ पुगे? दक्षिण कोरियाकै कुरा गर्दा पनि 30 वर्ष पहिला हामीले तपाईँको मकै गहुँ पठाएको कुरा, आर्थिक सहयोग गरेको कुरा भन्नेहरू आयो। आज दक्षिण कोरिया कहाँ पुग्यो, उत्तरतिरको चीन कहाँ पुग्यो है, हामी कहाँ छौँ? यहाँ अधिकांश मान्छेमा यहाँ उभिएर मेरो कुरा सुन्दै गरेको मान्छेसँग जागिर छैन, व्यवसाय छैन, मलाई जहाँसम्म लाग्छ पैसा छैन है, अहिले फर्किने गाडी भाडा छैन होला, मलाई जहाँसम्म लाग्छ। यो कुराहरूले के सङ्केत गर्यो त भन्दाखेरि अहिलेको जमाना अनुसारको, समय अनुसारको, हाम्रो आशा र अभिलाषा अनुसारको, शहीदको सपना अनुसारको परिवर्तन आएन, विकास आएन। पुराना दलहरूले नै देश त चलाएको हो नि त होइन।
ती देश तपाईँको चाहिँ चलाउने दलहरूले विकास त गरेनन् गरेनन्, शान्ति सुरक्षाको सम्म ग्यारेन्टी गरेनन्। यहाँ कोही मान्छे निर्घात रूपमा कुटपिट हुन्छ, बलात्कार हुनुपर्छ, महिलाहरू हत्या हुन्छ, तर न्याय पाउँदैन। न्यायसम्म छैन भने यो देशमा होइन सेवा सुविधा र अवसर समृद्धि हुने भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सारा कुराहरू जसले सरकार चलाएर आए, जुन पार्टीहरूलाई हामीले भोट दिँदै आयौँ ती पार्टीहरूले जिम्मा लिनुपर्छ। जवाफदेहिता भन्छ त्यसलाई, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी भन्छ। हुँदा हुँदा यहाँसम्म भयो कि हाम्रो सबै तपाईँको छैन के अरे हाम्रो देश हो, हाम्रो देशको सम्प्रभुता भन्छ होइन, हाम्रो देश हो, हामी स्वाधीन एउटा स्वतन्त्र राज्य हो भन्ने एउटा प्रमाण दिने एउटा प्रतीकको रूपमा रहेको सिंहदरबार, सर्वोच्च अदालत, सदन लगायतका चाहिँ सबै खालका महत्त्वपूर्ण कार्यालयहरूसम्म जलाइए यो देशमा। कसले जलायो, किन जलायो, त्यो तपाईँको चाहिँ अनुसन्धानको कुराहरू होला, फाइन्ड आउट हुँदै जान्छ। तर त्यो अवस्थामा आउने होइन, त्यो अवस्थामा त्यस्तो नाजुक अवस्थामा यो देशलाई तपाईँको चाहिँ त्यो खालको चाहिँ अवस्थामा पुर्याउने पुरानो दलहरू होइनन् र है। सरकार चलाउने मान्छेले जिम्मा लिनुपर्छ, अभिभावकले जिम्मा लिनुपर्छ। एउटा परिवार गरिब हुनु या धनी हुनु त्यो परिवारको अभिभावकले जिम्मा लिनुपर्छ, केटाकेटीलाई दोष दिएर हुँदैन। त्यस्तै नै तपाईँको चाहिँ यो देशको अभिकर्ताको रूपमा रहेको नेपाल सरकारमा रहेका दलहरूले जिम्मा लिनुपर्छ। यो देशको आर्थिक जुन खालको चाहिँ एउटा दरिद्रता छ होइन, विकासमा जुन एउटा चाहिँ अविकासको स्थिति अथवा विलम्बको स्थिति छ, यसको जवाफ लिनुपर्छ। कुशासन, भ्रष्टाचार होइन, अन्याय, अत्याचार, यी कुराहरू जे कुराहरू चाहिँ नहुनुपर्ने थियो ती कुराहरू हुँदाखेरि त्यसको जिम्मा पनि तपाईँको पुराना दलहरूले लिनुपर्छ। म यहाँहरू सबैजनालाई धेरै भुलाइराख्न चाहन्न, यति म भन्न चाहन्छु, पुराना दलहरूलाई भोट हालेर यो देशमा फेरि होइन हामीले परिवर्तनको आशा गर्नु भनेको बालुवालाई पेलेर तेल निकाल्नु भन्नु खोज्नु हो। निस्किँदैन तेल, हुँदैन, हुँदैन बाबा, हुँदैन भनेपछि हुँदैन, नहुने कुरा नगर्नु न, हुँदैन क्या, त्यो हुँदै हुँदैन होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि पुराना दलहरूमा भोट नहाल्नुहोस् है भन्छु म चाहिँ। अब अन्त्यमा हाल्ने नहाल्ने त त्यो त तपाईँहरूको विचार हो हुन चाहिँ, तैपनि मैले त सल्लाह दिने हो है। आउँदैन, केही पनि आउँदैन। केपी ओलीलाई प्रधानमन्त्री कतिचोटि बनाउने होइन, गगन थापालाई प्रधानमन्त्री बनाएर पनि के हुन्छ होला र? खालि एमसिसीको तपाईँको चाहिँ मतियारीको कुरा गरेर, दलालीको कुरा गरेको देख्छु म त होइन। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाभन्दा ठुलो हुन्छ र अरू कुराहरू हुन्छ है। प्रचण्डजीलाई तपाईँको प्रधानमन्त्री बनाएर पनि के हुन्छ होला र? कतिचोटि बनाउने, किन बनाउने? कम्फर्टेबल सरकार भन्नुहुन्छ, घरि यताको मुद्दा उता, घरि राईलाई राज्य दिन्छु है भन्छ, लिम्बूलाई घरि दिन्छु है भन्छ, फेरि दिन्छ कि के हो भनेर काट्टा आमार गर्छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू। फेरि तपाईँको फेरि मुद्दा छोडेर भाग्नुहुन्छ 15 दिन पछाडि, ए 15 के अरे तपाईँको चाहिँ महिना पछाडि है। प्रत्येक चुनावमा फेरि एउटा नयाँ नयाँ चुनाव चिन्ह लिएर आउनुहुन्छ, अर्को चुनावमा कुन चिन्ह लिएर आउने हो है? त्यहाँबाट पनि परिवर्तन आउँदैन। अब अहिले अर्को एउटा पार्टी आएको छ, घन्टी हलाउँदै हिँड्ने पार्टी आएको छ, त्यहाँबाट चाहिँ परिवर्तन आउँछ कि आउँदैन होला भनेर सोद्धाखेरि त्यहाँबाट पनि परिवर्तन आउँदैन। एउटा एजेन्डा निकाल्नु भएको छ, फेरि यसो भन्दा चाहिँ विरोध गरेको नसम्झिनु है साथीहरू, विरोध गरेको होइन, तपाईँहरूले पनि हामीलाई भन्दा हुन्छ, हामीले गरेको त्यस्तो गल्तीहरू छ भने भन्दा हुन्छ। कोही कसैले मिडिया मार्फत होइन सुनिराख्नुहुन्छ, अब यो मिडिया मार्फत सुनि नै हाल्नुहुन्छ फल्नाले के बोल्यो भनेर। मलाई कमेन्ट गर्नलाई त राति 2 बजे पनि आँखा यस्तो गरेर बसिरहन्छ मान्छे है। तपाईँहरूले भन्नु होला अर्का साम्पाङले नराम्रो गरेको छ भने यस्तो गरेको छस् भनेर भन्दा हुन्छ, म आलोचित हुन होइन तपाईँको चाहिँ तयार छु। एउटा एजेन्डा फेरि नयाँ एजेन्डा के हो भन्दाखेरि एजेन्डा केही छैन, खै केही छैन एजेन्डा, खालि घन्टी हल्लाएर हिँडेको कारणले एजेन्डा बल्ल बल्ल लिएको चाहिँ के भनेको रहेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने भन्ने रहेछ। कति हाँस्नु, अयो हाँस्दा हाँस्दा म त कम्ता हाँसिनँ है। पहिला पनि 100 दिनमा सुन्नु न, पहिला 100 दिनमा के भन्नुभएको थियो भन्दाखेरि हाम्रो पार्टीको होइन सभापतिले, हामीले सरकारमा पठाउनुहोस्, हामी सरकारमा गइसकेपछि हामीलाई जिताइदिनुहोस्, 100 दिनभित्र थोरैमा 100 जना परदेशीलाई हामी यहाँ ल्याउँछौँ फ्री टिकटमा भन्नुभएको थियो होइन।
एकजना पनि ल्याउनु भएन। 22 दिनमा निर्मला पन्तको हत्यारालाई करेक्ट झ्याप गर्छु भन्नुहुन्थ्यो कि त्यो पनि खोइ अहिलेसम्म गर्नु भएन कि गर्नुभयो कि मैले त्यो हेरिनँ कि बा म पनि बिजी हुन्छु। हुँदैन। सहकारीको काण्डले गर्दाखेरि उहाँ आफै जेलमा जाकिन्नुभयो, के के गरेर निस्किनुभयो, त्यसको पनि कथा लामो छ होइन, अनुसन्धानको विषय हो। कति अब त्यो तपाईँको चाहिँ नि पैसा बुझाएर निस्किनुभयो भन्ने छ। त्यो जीबी राईलाई पक्रेर ल्याउँदा पनि त हुन्थ्यो नि त होइन। दुईचोटि प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि त्यो जीबी राईलाई पक्रेर ल्याएको भए त्यो सहकारीको केसै तपाईँको चाहिँ बन्द हुन्थ्यो त। किनभने जीबी राईलाई दोष दिइराख्नु भएको छ नि त, खोइ त जीबी राई चाहिँ कहाँ हुनुहुन्छ? त्यसले गर्दाखेरि उहाँहरूले देखाइराख्नु भएको ललिपप पनि त्यो चाहिँ तपाईँको चाख्दाखेरि गुलियो भए त केटाकेटीलाई खुवाउनुहुन्थ्यो, टर्रो खालको ललिपप छ। हुँदैन बाबा, हुँदैन है। त्यसो भएको कारणले एउटा विकल्पको रूपमा श्रम संस्कृति आएका छौँ हामी, जसले काम गरेर मात्रै यो देश बन्छ भन्छ। त्यो झुटो हो त? पूर्वबाट घाम उद्याउँछ भन्नुको झुटो हो र? होइन। अब केही समय पछाडि यसो रात पर्छ, उता हेरिराख्नु, उताबाट घाम आउँछ। सत्यका अकाट्य सत्य कुरा हो क्या है। यो कटारी बजार होइन यो, यसलाई मैले खोटाङको दिक्तेल बजार भनेर हुन्छ? दिक्तेल बजार, दिक्तेल बजार भने मैले जति नै उफ्रे पनि गीत गाए पनि बरु खुसिएछ भन्छ, दिक्तेल भन्नु हुँदैन क्या, तपाईँहरू भन्नुहुन्न बाबा, कटारी हो यो, सकिगयो नि, कति जबरजस्ती गर्नु हुँदैन, नहुने कुरा। काम गरेर मात्रै देश बन्छ। कतिले चाहिँ भन्छ मलाई, ए काम गरेर के बन्छ देश भन्छ है। अनि के गरेर चाहिँ बन्छ त भन्यो, आइडिया हुनुपर्छ भन्छ है। कति युवाहरूले त्यस्तो भन्छ कि ए बाबा आइडिया छ भने तिमीले आइफोन 20 बनाएर देखाउ न त, अमेरिकाले भर्खर 17 बनाउँदैछ, आइफोन 20 21 निकाल नि त, म किन्छु 5 लाख रुपियाँ लगाएर भए पनि भन्छु। फेरि त्यो छैन आइडिया भन्छ, त्यो आइडिया छैन भने मेरो आइडियामा हिँड नि त भाइ भन्छु, होइन हिँड्दिनँ भन्छ। कहाँ जानु खोजेको होइन? यता सुन्नुहोस्, हाम्रो देशको अवस्था के छ अहिले है? हाम्रो देशको अवस्था भनेको अहिले हामीसँग खानेपानी नै छैन। खानेपानीको कस्तो छ कुन त यता है? राम्रो चर्पी छैन, राम्रो अस्पताल छैन, राम्रो विद्यालय छैन। विद्यालय बल्ल बल्ल विदेशी ऋण लिएर तपाईँको बनायो, भवन बनायो, शिक्षक छैन, शिक्षकलाई खुवाउने तलब छैन, यो स्थिति छ हाम्रो होइन। अनि हामीले चिनले के गर्दैछ, चिनले चाहिँ नि दुईचोटि मङ्गल ग्रहमा यान पठायो भनेर कथा पढिराखेर हुन्छ? करेसाबारीमा गयो खाने खोर्सानी छैन एक ढेरी, त्यो गति छ होइन। अब लाउँदै गरेको लुगा फाटेपछि कुन लुगा लगाउने भन्ने हाम्रो टुङ्गो छैन छ। अनि चन्द्रमा पुग्यो अरे अमेरिका, रसिया उहिले कहिले पुग्यो अरे भनेर त्यो माथि हेरेर हुन्छ? यो देशलाई माटोतिर हेर्ने बनाउँछौँ हामी। त्यो माटो बाँझो छ भने खन्न लाउँछौँ हामी है। त्यहाँबाट अन्न उत्पादन गर्नुपर्छ, त्यहाँबाट उत्पादन गर्नुपर्छ। उत्पादन छैन भनेदेखि तपाईँको विकास हुन्छ है? हुँदैन। त्यसले गर्दाखेरि यथार्थपरक विचार बोकेर अगाडि आएको पार्टी श्रम संस्कृति पार्टी मात्रै हो। हामी श्रम गरेर यो देशलाई फुलाउन फलाउन चाहन्छौँ। त्यो पौरखी मान्छेहरूको पार्टी हो श्रम संस्कृति है। श्रम भन्ने बित्तिकै खालि ढुङ्गा बोक्नु भन्ने नबुझ्नु है, कुरा बुझ्नुभयो नि। हामी तिनवटा क्षेत्रमा काम गर्छौँ, उत्पादन, निर्माण, आविष्कार। आविष्कार पनि गर्छौँ हामी, आविष्कार पनि गर्नुपर्छ होइन। ढुङ्गा मात्रै बोकेर पर्खाल मात्रै लगाएर बाटो मात्रै बनाएर पनि हुँदैन, हामीले पनि आविष्कार गर्नुपर्छ होइन र? हो, आविष्कार पनि गर्नुपर्छ हामीले। संस्कृति, प्रविधि र तपाईँको चाहिँ प्रकृति भन्छौँ हामी, यसरी बुझ्दा पनि हुन्छ। र यो खालको चाहिँ विचार बोकेर अगाडि आएको यथार्थपरक विचार लिएर आएको श्रम संस्कृति मात्रै हो है। हामी कसैलाई ढाँट्दैनौँ है, साँचोलाई साँचो कुरा भन्छौँ, झुटोलाई झुटै भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सत्यवादी है चरित्रको एउटा पार्टी छ जो विदेशी प्रभुको अगाडि झुक्दैन, विदेशी प्रभुको अगाडि झुक्दैन, विदेशी चलखेलको विरोध गर्छ होइन। एमसिसी जस्ता तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धि सम्झौताको खुलेर विरोध गर्छौँ हामी। अहिले पहिला पनि गरेको हो, अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ, गरि नै रहन्छौँ। यो देश बेच्न दिँदैनौँ हामी होइन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामीलाई देश सहितको विकास चाहिन्छ, देश गुमाएर विकास हामीलाई चाहिँदैन। देश गुमाउने विकास हामीलाई चाहिन्छ? भोलि कटारीमा तपाईँको छैन के अरे विकास चाहिँ हुने, राम्रो त बाटो साटो बनाउने अनि झन्डा चाहिँ तपाईँको छैन अर्को देशको यहाँ फहरायो भने त्यो तपाईँलाई मन्जुर छ? हामी देश गुमाएर विकास माग्दैनौँ, चाहिँदैन हामीलाई त्यस्तो विकास जुन त्यो तपाईँको हामीले देश गुमाएर प्राप्त गर्छौँ, त्यस्तो विकास हामीलाई चाहिँदैन। धेरै चलखेल भइराखेको छ, हाम्रा दरबारहरू जल्नु, हाम्रा प्रहरीहरू मारिनु, हाम्रा युवा पुस्ता मारिनु, जो मर्दाखेरि पनि त नोक्सान त नेपाल आमालाई भयो नि, भएन? त्यो खालको मार्ने र मर्ने सिलसिलाको अन्त्य गर्ने हो भने हामीले श्रम गर्नुपर्छ, हामीले यो देशको स्वाधीनताको पक्षमा बोल्नुपर्छ। म त्यो भन्न चाहन्छु। अब यहाँका स्थानीय समस्याहरू के के छन् ती समस्याहरू हाम्रो उम्मेदवारज्यूले भनिसक्नुभयो होला। म यहाँको स्थानीय समस्या के के छ यसको बारेमा मलाई त्यति धेरै जानकारी पनि छैन। उहाँले के तपाईँको छैन इमान्दार भएर समाधान गर्नुपर्छ, हामीले समाधान गर्नुपर्छ, हामी गर्नेछौँ। यो श्रम संस्कृति तपाईँ हामी सबैको श्रम संस्कृति हो। यो हर्क साम्पाङको एक्लो दुई चारजना मान्छेको रहेछ भन्ने होइन। यो श्रम संस्कृति भनेको नेपालको स्वदेशी पार्टी हो। यो पार्टीमा हेर्दाखेरि पनि थाहा हुन्छ होला नि तपाईँहरूलाई, होइन? यहाँ हामी कुनै अर्को तपाईँको छैन होइन देशको सरकारले दिएको गाडी अथवा कोही कुनै प्रभु शक्तिले दिएको गाडी चढेर आएका छौँ र हाम्रो स्टेज पनि 3 करोडको छ, होइन? 3 करोडको स्टेज कि कतिको हो यो? केही छैन 3 करोडको स्टेजमा, होइन? यही हो हाम्रो। यो म त भनेको थिएँ एउटा ढुङ्गा छ भने ठुलो ढुङ्गा राख्नु, त्यहाँ उभिएर बोल्छु भनेको थिएँ, होइन? हामीलाई चाहिँदैन स्टेज फिस्टेज त्यस्तो ठुलो, किनभने हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गरेको पैसा हामीसँग छैन पनि, विदेशीले हामीलाई पैसा तपाईँको चाहिँ नि दिँदैन, होइन? पैसा हामी दियो भने पनि लिँदैनौँ। विदेशी शक्तिबाट तपाईँको परिचालित र तपाईँको चाहिँ बनेको पार्टी होइन यो। यो भनेको स्वदेशी शक्ति, तपाईँको शक्ति मेरो शक्ति, तपाईँको विचार मेरो विचार, तपाईँको घर घुरेनको खेतको कुरा मेरो घर घुरेन र खेतको कुरा, तपाईँको कटारीको कुरा मेरो कटारीको कुरा, हामी सबैको गाउँठाउँको कुरा र हाम्रो देशको कुरा, हाम्रो माटो र ढुङ्गाको कुरा हो यो। है। विदेशीले ऋण दिन्छ अनि बाटो बनाउँछु, विदेशीले ऋण दिन्छ स्कुल बनाउँछु, विदेशीले ऋण दिन्छ अनि म खान्छु भनेर हुन्छ? त्यो खालको ऋणाहा र कनाहा भएको कारणले गर्दाखेरि होइन आज हाम्रो चाहिँ नि इज्जत छैन विदेशमा। विदेशमा जाने बित्तिकै हेपिहाल्छ, ए नेपाली उता जा, उता जा, पर जा, पर जा, पर पर बस, पर के टोइलेट सफा गर्नेहरू यिनीहरू भन्छ हामीलाई, है। जति नै पढेर जानु न, तपाईँको पासपोर्ट देखाउने बित्तिकै ए यो यस्ता नाथे इज्जत त्यहाँ पुऱ्याइदियो, त्यहाँ पुऱ्याइदियो इज्जत यो देश चलाउने मान्छेहरूले। त्यसो भएको कारणले अब त्यसरी होइन, अब झुकेर यो देश त्यो तपाईँको छैन नेपाली बाँच्दैन, लुकेर यो देश नेपाली बाँच्दैन। अब हामी उठेर बाँच्छौँ, शिर ठाडो बनाएर बाँच्छौँ। हाम्रो स्वाभिमान त्यहाँ हुनुपर्छ, होइन र? हामीलाई तपाईँको छैन अरूले अपमान धेरै गर्यो, हामी अपमानित बन्यौँ, हाम्रा नेता।